नमस्ते, म पदम लेङखिम। आज म तपाईहरूलाई याहो आईडी कसरी बनाउँछ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु।
छुट्ने दिन के भयो, के भयो त्यो
सबैभन्दा पहिला त हामीले याहो आईडी बनाउनको लागि याहो मेल एउटा प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ।
छुट्ने दिन के भयो, के भयो?
म तपाईहरूलाई
मनमा हुरी चल्दै थियो, होस हराएको थियो।
सिकाउँछु। सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस्।
मनमा हुरी चल्दै थियो, होस हराएको थियो।
प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुहोस् यहाँ याहो, यहाँ माथि नै आयो याहो मेल।
त्यो
यो मेरो अलरेडी मैले इन्स्टल गरिसकेको छु, तपाईहरूकोमा छैन भने इन्स्टल गर्नुहोला।
छुट्ने दिन के भयो, के भयो?
यसलाई म डाइरेक्ट ओपन गर्छु। अनि यहाँनिर आयो तपाईको welcome to Yahoo mail भनेर आयो। यो चाहिँ याहो मेल बनाउने जिमेल आइडी, आउटलुक सबै आयो हैन। यो हामीले अब म तपाईहरूलाई सिकाउन गइरहेको चाहिँ याहो मेल बनाउने, यहाँनिर क्लिक गर्नुहोला। ओके,
तिम्रो पछ्यौरीमा आँसुको दाग थियो, तिम्रो पछ्यौरीमा आँसुको दाग थियो, तिम्रो आँखामा वेदनाको भाव थियो, तिम्रो आँखामा वेदनाको भाव थियो।
तपाईले यहाँनिर क्लिक गरिसकेपछि यो तर don't have an account भनेको छ, यहाँनिर सिङ अप गर्नुहोला। यहाँनिर सिङ अप गरेपछि तपाईको यहाँनिर आउँछ first name, last name, email address हैन, पासवर्ड, अनि त्यस्तै गरेर फोन नम्बर हैन, बर्थडे हैन। यहाँनिर फर्स्ट नेममा तपाईको फर्स्ट नेम लाउनु होला। म एक्जाम्पल एउटा बनाउँदैछु हैन। मेरो नाम पदम भएर PADAM Padam, यहाँ लास्ट नेममा लिम्बू LIMBU तपाईको थर है।
डुब्ने क्षण के भयो, के भयो?
यहाँनिर यो इमेल एड्रेस यहाँनिर अलरेडी आयो, के के उसले दिन्छ अटोमेटिकली पनि। पदम अन्डरस्कोर एल आयो, पदम लिम्बू 90 आयो, लिम्बू पदम आयो।
डुब्ने क्षण के भयो, के भयो?
तपाईलाई कुन सही लाग्छ त्यही चुज गर्नुहोला।
मनमा आगो सल्किँदै थियो, होस हराएको थियो।
मैले यो चुज गरेँ पदम लिम्बू 75। ओके, यहाँनिर क्लिक गर्नुहोला भनेर आयो। अब तपाईले पासवर्ड लाउनुहोला तपाईलाई लागेको, म मेरो पासवर्ड आफै लाउँछु।
मनमा आगो सल्किँदै थियो, होस हराएको थियो। त्यो छुट्ने दिन के भयो, के भयो?
अनि यहाँनिर तपाईको फोन नम्बर लाउनुहोला। फोन नम्बर लाउँदाखेरि तपाईले यहाँनिर मलेसिया छान्नुहोला। तपाई कुन ठाउँमा हुनुहुन्छ त्यो छानेर लाउनुहोला। म मलेसियामा भएर मैले मलेसिया भने है, सरी मलेसिया। ओके, मलेसियाको फोन नम्बर लगाउनुहोस्। Your passport can not include your name भनेको छ, यो पासपोर्ट हुँदैन अरे।
मेरो छातीभित्र मायाको धुन भर्यो, मेरो छातीभित्र मायाको धुन भर्यो, तिम्रो आँसुले मुटुभित्र छेद गर्यो, तिम्रो आँसुले मुटुभित्र छेद गर्यो।
अब यो तपाईले यस्तो भन्यो भने तपाईले फेरि कुनै अन्य हाल्नुहोस्। अहिले भइसक्यो। अब तपाईको यहाँनिर मैले फोन नम्बर लाउनु पर्ने हुन्छ। फोन नम्बर मेरो पासवर्ड अहिले पनि मिलिरहेको छैन।
त्यो छुट्ने दिन के भयो, के भयो? त्यो छुट्ने दिन के भयो, के भयो?
ओके, बल्ल मिल्यो पासवर्ड। अब तपाईको फोन नम्बर लाउनु होला। मैले मेरो नम्बर लाउँदैछु।
मुटु चिरा पर्दै थियो, आवाज मधुरो थियो। मुटु चिरा पर्दै थियो, आवाज मधुरो थियो।
भइसकेपछि तपाईको मन्थ लाउनु होला तपाई जन्मेको हैन। म मे लाउँदैछु, मेरो जन्मदिन। दुई डे लाउनु होला। तपाई कति सालमा जन्मनुभयो, इङ्ग्लिसको लाउनु पर्ने हुन्छ। 1995 लाउँछु, सरी 1995।
छुट्ने दिन के भयो, के भयो?
अनि तपाई मेल हुनुहुन्छ भने मेल हैन, केटी हुनुहुन्छ भने फिमेल लेख्नु होला, तपाई केटा हुनुहुन्छ भने मेल लेख्नु होला। म मेल हो। अनि कन्टिन्यू गर्नुहोला।
अब तपाईको यहाँनिर देखाएको छ टेक्स्ट मी एन्ड एकाउन्ट की भनेको छ। यहाँनिर तपाईको एउटा म्यासेज आउँछ, तपाईको मोबाइलमै यो हामीले लगाएको नम्बर थियो भने त्यहीँ आउँछ, तर मेरो फाल्टो छ त्यही भएर फाल्टोमा आइसक्यो। अब त्यहाँनिर दिएको एउटा एकाउन्ट के भन्ने हुन्छ त्यो नम्बर लाउनु होला। यहाँनिर आइसक्यो मेरोमा नम्बर। यति भएपछि तपाईले भेरिफाई गर्नुहोला। कङ्ग्रेचुलेसन भनेको छ, let's get start भनेको छ। अब स्टार्ट गर भनिसक्यो। तपाईको भइसक्यो, हेर्नुहोस् तपाईको भइसक्यो। डिलिट गर भनेको चाहिँ डिलिट गर्दाखेरि यस्तो गरेर हुने रहेछ डिलिट, हेर्नुहोस् हैन। अब तपाईले हेर्न सक्नुहुनेछ, तपाईको साथीहरू एड गर्दा पनि हुन्छ। यो आइसक्यो padamlimbu75@yahoo.com। Okay, यो याहू इमेल भयो। तपाईले यहाँदेखि मेलहरू पठाउन पनि सक्नुहुन्छ। तपाईले याहू याहू हुँदै पठाउन सक्नुहुनेछ। तपाईले यस्तो गरेर तपाईले पठाउन सक्नुहुनेछ। ए यहाँनिर टु तपाईले उता टु भनेको अब तपाईलाई थाहा नै होला हैन, कसलाई पठाउने हो त्यहाँको अब इमेल एड्रेसहरू मागेर तपाईले पठाउन सक्नुहुनेछ हैन। ओके, याहू आइडी बनाउने भनेको यति नै हो हैन, समग्रमा यति नै हो। तपाईले अब आफै बनाउन सक्नुहुनेछ होला। Thank you, यो भिडियो हेरिदिनु भयो। तपाईले सेयर अनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गराउनु होला, राम्रो लागे है अरू साथीहरूलाई पनि भनिदिनु होला। धन्यवाद।